नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जु ट्रेडमा। आज मे 13 र आज मे 13 मा मार्केट फेरि पनि झन्डै 15 पोइन्टले चाहिँ आज मार्केट फल भएको छ है। 9.6 अर्बको भोल्युमहरूमा चाहिँ लगभग कन्सिस्टेन्ट भोल्युमहरू चाहिँ आइरहेको छ है मार्केटमा। म पर्सनली चाहिँ पोजिटिभली नै लिइरहेको छु है यो कन्सिस्टेन्ट भोल्युमहरू आएकोले, र मार्केटमा फल भए पनि म कुनै तरिकाले मार्केटमा चाहिँ एउटा पोजिटिभली पनि हेरिरहेको छु। अस्तिको जुन बुलिस मारेपछि क्यान्डलहरू छ त्यसलाई प्रोटेक्ट गर्दै मार्केटमा ठुलो भोल्युम र एउटा सानो डाउनसाइड फ्लक्चुएसनहरू चाहिँ मार्केटमा आइरहेको छ होइन। त्यस्तो कुराहरू चाहिँ अहिले एकछिन पछि नै गरौँला, फेरि पनि दुई दिनपछि आज यो भिडियो है। खासै रेगुलर पोस्टहरू चाहिँ गरिरहेको छैन मैले। र आज हामीले मार्केटमा कुनै पनि पोइन्टहरूमा एउटा राम्रो सस्टेनेबल राइजहरू चाहिँ देखेनौँ, बायरहरू एग्रेसिभली आइदिएको जस्तो सिनेरीहरू चाहिँ देखेनौँ होइन। दुई तिनवटा स्टकहरूमा चाहिँ अब एग्रेसिभ प्ले भइरहेको छ, उनीहरूको कुराहरू छोडौँ होइन। मेजोरिटी इन्डेक्सको कुरा गर्दाखेरि चाहिँ खासै कुनै पनि पोइन्टहरूमा एउटा एग्रेसिभ बाई चाहिँ जेनेरेट चाहिँ भएन है। र ग्रेजुअल फल होइन, सुस्त गतिले तर एउटा कन्टिन्युस फलहरू चाहिँ मार्केटमा देख्यो। आज हामीले मेजोरिटी स्टकहरू घटेको छ, कोही कोही स्टकहरू चाहिँ अलिकति पोजिटिभ। यो क्रेस्ट ओएमपिएलले चाहिँ सेल सर्किट कन्टिन्यू छ भनेपछि एनएमआइसीको चाहिँ बल्ल आज आएर चाहिँ ट्रेड हुन चाहिँ सुरु गरेको छ है। 2300को लेभलमा ट्रेड हुन सुरु भएको छ। अहिले एनएमआइसीको नि कुराहरू एकछिनमा चाहिँ गरौँला है। अलिकति सेक्टर वाइज कुरा गर्छौँ भनेपछि आज डेभलपमेन्ट ब्याङ्क इन्डेक्स है, डेभलपमेन्ट ब्याङ्क इन्डेक्स जस्तै हाई क्याप डेभलपमेन्ट ब्याङ्कहरू चाहिँ राम्रो चलेको छ। जेबिबिएल, एमएलबिएलहरू चाहिँ अलिकति चल्न कोसिस गरेको छ, एलबिबिएलहरू है, अरूमा चाहिँ लगभग फल नै छ। Finance still fall continue, hotel and tourism अस्ति राम्रो बढेको थियो, केही तरिकाको रिट्रेसमेन्ट जसरी नै लिइरहेको छु मैले है, पोजिटिभली नै हेरिरहेको छु। हाइड्रो पावर केही तरिकाको एउटा हायर हाई बनाउँदै गइरहेको सेक्टर एउटा लोवर हाई क्रिएट गर्न चाहिँ आउनु लाग मात्रै हो है, फेरि पनि एउटा हायर हाई क्रिएट गर्न जान सक्ने पोसिबिलिटी नै देख्छु। अरू सेक्टर सबमा एउटा मिनिमल डाउन साइडहरू चाहिँ देखेको छौँ है। अब ट्रेडिङ चाहिँ अब बिबिसीले नै लिड गर्छ, खासै कुरा गर्ने भएन। लाइफ इन्सुरेन्स चाहिँ अब यो क्रेस्टले त्यो गरिरहेको छ। म्यानुफ्याक्चरिङ प्रोसेसिङ ठिक ठिकै, डेभलपमेन्ट सब अनि सबै ठिकै छ। Hotel and tourism, hydro power र फाइनेन्समा चाहिँ अलिकति बढी गिरावट देख्यो, अरूमा लगभग एउटा नोमिनल फ्लक्चुएसनहरू चाहिँ देखिरहेको छ। र एकछिन चार्टमा जाऊँ होइन। आज हामीले टप गेनर टप लुजरहरूको एकछिन कुरा गरौँ है, अनि पहिला इन्डेक्सहरूको चाहिँ कुरा गरौँला। लगभग खेलाडीहरू लागेको स्टकहरू अलिकति इन्डेक्समा डिमान्डहरू ठुलो नआएको जस्तो देखिए पनि इन्डिभिजुअल स्टकहरूमा डिमान्ड आएको स्टकहरू चाहिँ लगभग यिनीहरू नै हो। युपिसिएल स्टिल एकदमै राम्रो छ है, सेल गरिहाल्ने, अब सेल साइड कसियस हुने ठाउँहरूमा चाहिँ छ होइन, बट सेल गरिहाल्ने ठाउँमा छैन, स्टिल बुलिस छ। तर यो लेभलहरूमा बाई रिकमेन्डेसनहरू चाहिँ गएन। एनजिपिएल स्टिल गुड भन्छु है, यो लेभलहरूमा अब अलिकति स्ट्रगल चाहिँ गरिरहेको छ, बट स्टिल नराम्रो अब घटिहाल्छ भन्ने जस्तो सिनेरीहरू चाहिँ छैन। स्टिल सेल साइड ट्रिगर भएको छैन है, स्टिल राम्रो प्ले भइरहेको छ है। तर रियलमा बाई साइड अलिकति रिस्की चाहिँ हुन्छ, स्टप लसहरू आफ्नो मार्जिन अनुसार सेट गरेर ट्रेडहरू चाहिँ लिन सक्यो, बट बाई रिकमेन्डेसन नर्मल्ली चाहिँ गएन है। एनएमआइसी आज चाहिँ एकदमै ठुलो कारोबार है, एनएमआइसीमा एकदमै ठुलो 2,17,000 किता भनेपछि झन्डै 10% जति आइपी इस्यु गरेको थियो त्यसको अलमोस्ट 10% चाहिँ आज एक दिनमा कारोबार भएको छ है, which is huge नै भनौँ। र कारोबार पनि आज क्लियर डाउन सर्किट हानेन है, यसले चाहिँ नेक्स्ट डे केही राइज आउन सक्ने पोसिबिलिटीहरू चाहिँ इन्डिकेट गर्छ है। आज जुन सप्लाईले क्लियर डाउन साइडवाला सप्लाईहरू आएको भए होइन, प्योर नेगेटिभ क्यान्डलहरू बनेको भए चाहिँ नेक्स्ट डे पनि त्यही तरिकाको गिरावटहरू हुन्छ, त्यही रेटले फल चाहिँ हुन्थ्यो भन्ने हुन्छ होइन। तर आज क्लियर डाउन चाहिँ हानेको छैन है, क्लियर डाउन सर्किटहरू हानेको छैन। कुनै लेभलमा गएर आज एउटा राम्रो बाई साइड पनि जेनेरेट भइरहेको छ है, 6%ले डाउन भएको छ भनेपछि कुनै लेभलहरूमा गएर एउटा राम्रो बायरहरू पनि छ भन्ने इन्डिकेट गर्छ है 2300को लेभलहरूतिर। त्यसैले भोलि केही तरिकाको राइजहरू चाहिँ एक्सपेक्ट गर्न सकिन्छ है, स्टिल कोहीले आइपिओहरू बेच्नु भएको छैन भनेपछि। र अहिले रिसेन्टली आइपिओहरू जस्तै जिएमएलआईहरूमा नै केही न केही तरिकाको माथि लेभलहरूमा न्यू आइपिओहरू ट्रेड भइरहेको छ होइन। त्यसले गर्दा एनएमआइसी केही तरिकाको जान चाहिँ सक्छ है। किन भन्नुहुन्छ भने चाहिँ आज सर्किट लेभल प्रोटेक्ट गरेको है, जुन सप्लाई आउने दिनमा पनि सप्लाईलाई माथिको लेभलहरूमा चाहिँ पचाएको छ है, क्लियर फल चाहिँ भएको छैन। आज 2 लाखको किताबको सप्लाई आयो भने चाहिँ मेजर सप्लाई आउने दिन भनेको आज नै थियो है एनएमआइसीमा। भोलिबाट अब ग्रेजुअल्ली के हुन्छ, सप्लाईहरू अलिकति कम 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 हुँदै जाने नै हो है आइपिओको। अब 50%भन्दा बढी चाहिँ सप्लाई आउँदै आउँदैन आइपिओहरूको, 50% म्याक्सिमम् आयो 30देखि 50%सम्म आउने हो होइन। त्यसको 10% आज आइसकेको छ भनेपछि मेजोरिटी फर्स्ट डे नै आउँछ र पछि पछि चाहिँ अलिकति ग्रिन देख्न खोजेपछि चाहिँ बेच्न बन्द गरिदिन्छ कि मान्छेहरूले, अनि त्यसले फेरि पनि सप्लाई कट गर्छ, अलिकति डिमान्ड जेनेरेट भएपछि एनएमआइसी फेरि पनि केही तरिकाको पुस हुनसक्छ है, विचार गर्न सकिन्छ।
एसएचपिसी त्यो वाइज सेल साइड ट्रिगर चाहिँ छ होइन, बट स्टिल ट्रेन्डै नराम्रो बनाइसकेको चाहिँ छैन है। म स्टिल नै पोजिटिभली नै हेरिरहेको छु है। एउटा अब घटिहाल्ला फल भइहाल्ला भन्ने जस्तो सिनेरीहरू चाहिँ छैन, फेरि पनि एउटा राइजहरू चाहिँ एक्सपेक्ट गर्न सकिन्छ एसएचपिसी होइन। धेरै हाई प्राइसहरूमा गए पनि राधे अब एक्सट्रिमली टपमा गएको छ होइन, but still sell side trigger चाहिँ भएको छैन है। बेचिहालौँ भन्ने चाहिँ सिनेरी चाहिँ छैन। स्टिल फ्लोर सिटहरू अलिकति चेक गर्दै पोजिसनहरू होल्ड गर्न सकिन्छ। यो लेभलहरूमा पार्सियल आउट गरे पनि भयो होइन, बट स्टिल सेल गरिहाल्ने भन्ने सिनेरी चाहिँ छैन। एचबिसी चाहिँ अलिकति नेगेटिभ चाहिँ देखेको छ है आज। एनआरएन कुरा गर्दा आज फेरि पनि यो लेभलहरू फेरि पनि पुस होला जस्तो सिम्टम्सहरू देखेको छ होइन। माथिको यो लेभलहरूमा नि मेजर डिस्ट्रिब्युसनहरू अझै पनि देखिरहेको छैन एनआरएनमा है। भएकोले अब यो प्राइस एकदमै एकदमै हाई प्राइस चाहिँ हो है, एकदमै धेरै हाई प्राइस हो, बट स्टिल सेल गरिहाल्नुपर्ने सिनेरीहरू चाहिँ छैन एनआरएनमा पनि है। अझ स्टिल डिमान्डहरू हाई छ, स्टिल सप्लाईहरू राम्रोसित आइसकेको छैन, स्टिल डिस्ट्रिब्युसनहरू कम्प्लिट लागिसकेको छैन कि। त्यही भएर एनआरएन यो लेभलमा स्टिल होल्ड गर्न चाहिँ सकिन्छ है। अब सबैले यति महँगो नै होल्ड गर्ने भन्नुहुन्छ, अब त्यो मिड टर्म लङ टर्म पर्सपेक्टिभले होला सेल हुनसक्छ होइन, बट सर्ट टर्म पर्सपेक्टिभले स्टिल केही दिन चाहिँ होल्ड गरेर हेर्ने नै भन्छ। एसडिएल फेरि आज केही तरिका बढ्न खोजेको थियो, फेरि पनि सेलिङ आयो, भोल्युम ठिक ठिकै आएको छ है, तर स्टिल बाई गरिहाल्ने ट्रेडिङ पर्सपेक्टिभबाट भन्ने चाहिँ छैन। एचपिएल स्टिल म चाहिँ सेलिङै देख्छु है, अलिकति राइज आउन सक्छ, फेरि पनि यही माथिको लेभलहरूलाई एकचोटि टेस्ट गर्न चाहिँ जान्छ कि यहाँ माथिको लेभलहरूलाई चाहिँ होइन, यतै 70 लेभलकोहरूलाई चाहिँ टेस्ट गर्न जानु चाहिँ सक्यो, बट स्टिल माथि जाने नै देख्यो भने पनि बाई साइड चाहिँ छैन है। यो त म्याचिङ छ होइन। जिएलबिएसएलहरू बाई रिकमेन्डेसन गर्ने। एनएमआइसी अब न्यू आइपिओ होइन, मुभहरू प्रेडिक्ट गर्न सकिँदैन, बट त्यही पनि circuit protect, negative circuit protect गरेको हुनाले भोलि केही तरिका ग्रिन एक्सपेक्ट गर्न सकिन्छ। सिकल्स केही पनि गएन। हुर्जाको कुरा गर्छौँ भनेपछि आज एक्सट्रिमली फल चाहिँ छ, बट फेरि पनि सानो स्विङहरू एक्सपेक्ट गर्न चाहिँ सकिन्छ है। आरजिसिएल फलै भइरहेको छ होइन, केही तरिकाको प्रफिट बुकिङ अब लकिन पनि नियर छ, त्यसको पनि अलिकति कसियस हुन सकिन्छ। एमइएचएल प्योरली बियरिस है। फाइनेन्सहरू अलिकति डाउन ट्रेन्डै छ। यो लेभलहरूमा फेरि पनि डोज क्यान्डलहरू फर्मेसन हुन खोज्छ भने लास्ट यो 560को लोलाई प्रोटेक्ट गरेर ट्रेड सेटअप खोज्न सकिन्छ। मेरो कुरा गर्छौँ भनेपछि माइक्रो फाइनेन्स सेक्टरमा नै धेरै चाम नभएर पार्टिसिपेट नगर्दा नै बेटर है। टिआरएच सेम होटल सेक्टर अघि नै कुराहरू गरेको थियो होइन। यो लेभलहरूमा आएर केही तरिकाको साइडवेज खेल्न खोज्छ, यो लास्ट लोलाई प्रोटेक्ट गरेर माथि नै साइडवेज खेल्न खोज्छ, भोल्युमको ड्राइनेस देखिन्छ भने चाहिँ त्यो लास्ट लोलाई नै स्टप लस सेट गरेर ट्रेड लिन चाहिँ सकियो। एमपिएलमा अब यिनीहरू आइपिओहरूको कुरा गर्ने कुरा भएन। अब जोशीले आज सर्किट हान्न नसकेको हुनाले केही तरिकाको सेल साइड हेर्न चाहिँ सकिन्छ है। प्रफिट छ यतातिर किनेको भए प्रफिट बुकिङतिर र माथितिर किनेको भने पनि अलिकति पार्सियल एक्जिटतिर हेर्न चाहिँ सकिन्छ। युएसएलबीमा केही सजेसन गएन। एलबिपिएल यो लेभलहरूमा अलिकति सेलरहरू एक्टिभेट हुने लेभल चाहिँ हो है, एक्टिभ हुने लेभलहरू हो। त्यो यो लेभलहरूमा पार्सियल मात्रै भयो भने प्रफिट बुकिङ ठिकै हुनसक्छ है। रेड क्यान्डल फर्मेसन भयो भने चाहिँ जबसम्म ग्रिन भन्छ बेच्न चाहिँ परेन, तर कसियसली हेर्नुपर्ने लेभल चाहिँ छ। एलआइसिएन आज एलआइसिएनमा चाहिँ राम्रो देखेको छ है। यो लेभलहरूमा धेरै भएको थियो प्रोटेक्ट गर्न लाग्यो, बट स्टिल बाई सजेसन चाहिँ स्टिल पनि गएन एलआइसिएनमा है। प्योर बुलिस क्यान्डलहरू पनि छैन, अलिकति सेलिङै देखिरहेको छ, त्यही पनि फलोअप क्यान्डलहरू कस्तो आउँछ हेरौँ है। युपिसिएल कुरा गरिसक्यो, एसजिएससीमा पनि बाई रिकमेन्डेसनहरू गएन, यो लेभलहरूमा एचपिएलहरूको पनि कुराहरू गरिसक्यो। अब एकछिन इन्डेक्सको कुराहरू चाहिँ गरौँ होइन। यिनीहरू यति मेजोरिटी स्टकहरू आज मार्केटमा प्ले हुनु खोजिरहेको मेजोरिटी स्टकहरूको चाहिँ कुराहरू भइसक्यो है। अब एकछिन इन्डेक्सहरू कुरा गरौँ है। इन्डेक्सहरू कुरा गर्दाखेरि मैले अस्तिको भिडियोहरूमा म स्टिल पनि राम्रो देख्दैन इन्डेक्स है। यो 62 पोइन्टको राइज भए पनि म त्यस्तो अझै मार्केट बढेरै हो यसलाई यो लेभलबाट भन्ने चाहिँ देख्दैन। अब इन्डिभिजुअल स्टकहरूको कुरा चाहिँ अलिकति फरक भयो होइन। कुनै मार्केटमा डिमान्ड नभए पनि कुनै स्टकमा डिमान्ड आइरहेको छ भने हामी त्यो स्टक वाइज प्लेहरू गर्न सकिन्छ, कम हुने चाहिँ स्टकबाट नै हो भन्ने कुराहरू चाहिँ गरेको थियो है। तर अब यो लेभल भनेको होइन स्टिल बाई चाहिँ छैन, फेरि पनि अलिकति नराम्रो लाग्छ होइन हजुरले, बट एउटा ट्रेड खोज्न सक्ने लेभलहरूमा चाहिँ आएको छ है। त्यो दुइटामा डिफ्रेन्स छ है। इन्डेक्स कम्प्लिट रिभर्स भइसकेको चाहिँ छैन। अब यो लेभलबाट अब कुदेर गइहाल्छ भन्ने सिनेरियो अझै इन्डिकेट गरेको छैन है। जाँदै जाँदैन भनेको होइन, इन्डेक्सले अझै इन्डिकेट गरेको चाहिँ छैन। बट पोजिटिभ कुरा भनेको यतातिर एउटा सेटअप लिन चाहिँ सकिन्छ है। केही तरिकाको एउटा मार्केटमा हामीले बाई साइड हेर्न सकिने लेभलहरूमा चाहिँ आएको छ। अस्ति बुलिस मार्केट क्यान्डलहरू हेर्दाखेरि है, मैले अहिले धेरैका क्राइटेरियाहरूबाट मैले इन्डेक्सलाई अहिले कुराहरू गर्छु होइन। सो एउटा सेन्टेन्सको भरमा होइन, एउटा वाक्यको भरमा रस डिसिसनहरू चाहिँ नलिनु होला। मेन कुरा भनेको अस्तिको भोल्युमहरू कुरा गरौँ होइन। भोल्युमहरू हामीले झ्याप्प यति यति क्यान्डलहरू मात्रै हेर्छौँ भनेपछि होइन अलिकति नेगेटिभ साइडहरूतिर चाहिँ छ। हामी डाउन ट्रेन्ड यो मिड टर्म पर्सपेक्टिभमा हामी स्टिल डाउन ट्रेन्डमा छ होइन। यो होल हेर्छौँ भने साइडवेज भयो भनेपछि यो अस्ति 2900को लेभलहरूबाट हेर्छौँ भनेपछि हामी स्टिल डाउन ट्रेन्डमा नै छौँ होइन। म आफै पनि स्टिल अप साइडभन्दा बढी डाउन साइडतिरै बेट गरेर बसिरहेको छु होइन। बट खेलिरहेको छु मार्केटहरूमा होइन, पैसा इन्जेक्टेड छ राम्रै एमाउन्टहरू, तर स्टिल गइसक्यो भन्ने चाहिँ छैन। भोल्युमहरूको इन्डिकेट गर्दाखेरि स्टिल नेगेटिभ चाहिँ भन्न सकिन्छ है। स्टिल मार्केट अलिकति माथिभन्दा तल जाने पोसिबिलिटी नै अलिकति बढी छ भनेर इन्डिकेट चाहिँ गर्न सकिन्छ है। भोल्युमको प्लेहरू हेर्छौँ भनेपछि यो झ्याप्प भोल्युमहरू हेर्दाखेरि झ्याप्प यो दुइटा क्यान्डलहरूको भोल्युम र झ्याप्प यो तिनवटा फलोअप क्यान्डलहरूको भोल्युमहरू हेर्दाखेरि चाहिँ त्यो कन्क्लुजनमा चाहिँ जान सकिन्छ। तर अलिकति मार्केटलाई अलिकति इनडेप्थ तरिकाले हेर्नुहुन्छ होइन। यो तिनवटा क्यान्डललाई मार्केटमा यो चार्टबाट मात्रै होइन कि मार्केटहरू फ्लोर सेट वाइज मार्केटको अब 11देखि 3को बिचमा मार्केटहरूमा कस्तो कस्तो स्टकहरूमा कुन तरिकाको प्लेहरू भइरहेको छ, किताहरू कसरी खाइरहेको छ होइन, प्लेयरहरूको एक्टिभिटीहरू कस्तो छ भनेर हेर्नुहुन्छ भने म यो तिनवटा क्यान्डलहरूमा हो अफकोर्स सेलिङ चाहिँ छ होइन। सेलिङ नबनेर चाहिँ अब रेड क्यान्डलहरू चाहिँ बन्दैन, बट कुनै तरिकाले अप्टिमिस्टिक हुन सकिने चाहिँ देख्छु है म चाहिँ यो लेभलहरूमा। केही तरिकाको बाई साइड ट्रेड सेटअपहरू लिन सकिने के बाई साइड अब स्टक वाइज फरक हुन्छ होइन, स्टक वाइज जान सक्यो। मेजोरिटी हाइड्रोहरूलाई नै हेरिरहेको छु मैले है अहिले ट्रेडहरू गर्नको लागि। हाइड्रो र इन्भेस्टमेन्ट सेक्टरको स्टकहरू चाहिँ हेर्न सकिन्छ। होटल सेक्टर पनि है, म चाहिँ पर्सनली एउटा होटलमा नै खेलिरहेको छु होइन, आफ्नो ग्रुपलाई नै एउटा होटलमा खेलाइरहेको छु। लगभग अलमोस्ट एक मन्थ जति भएको होला त्यो स्टकहरू हामीले मजाले एकुमुलेसन गरिरहेको, अहिले मुभ गरिदिनै सुरु भयो। मेजर हाइड्रो र होटल सेक्टर है, अनि अलिकति इन्भेस्टमेन्ट सेक्टर, यी तिनवटा सेक्टरहरूमा चाहिँ अलिकति बढी सेटअपहरू आइडेन्टिफाई गर्न सकिने सिनेरीहरू चाहिँ आएको छ होइन यो लेभलहरूमा। र इन्डेक्सहरू कुरा गर्छौँ भने लास्ट यो लेभललाई नै स्टप लसहरू सेट गरेर भोलि केही तरिकाको अलिकति पनि मार्केट फर्स्ट our check गर्नु होइन, फर्स्ट आवरमा मार्केट ग्रिन बन्छ भनेपछि यही तल अस्ति 2600को जुन लो छ होइन, 2600को लोलाई नै एउटा स्टप लस सेट गरेर इन्डेक्स वाइज कुरा गरिरहेको छु है मैले, स्टक वाइज कुराहरू चाहिँ अहिले गरेन होइन। तर इन्डेक्स बढ्दाखेरि अब सबै खेलाडीहरू लागेको स्टकहरू त अफकोर्स बढ्छ नि त होइन। अब इन्डेक्स बढ्दाखेरि नै बढ्न सकेन भने त अब के खेलाडीको प्लेहरू भयो, तर थाहा छ होइन टप गेनरहरू होइन, टप भोल्युमहरू आइरहेको होइन, टप भोल्युममा रेडै आए पनि के भएन होइन। अब आज मार्केट 4% घटेको छ त्यो स्टक, तर टप भोल्युममा आइरहेको छ अनि फ्लोर सेटमा त्यस्तो मेजर डिस्ट्रिब्युसनहरू देखिँदैन भने त्यस्तो स्टकहरू पिक गरेर ए इन्डेक्स वाइज है, इन्डेक्स यो 2600को स्टप लसहरू सेट गरेर है, इन्डेक्समा जम्मा कति पोइन्ट 34 पोइन्ट, 34 पोइन्टको मात्रै एउटा मार्जिन राखेर है, margin of stop loss set गरेर यतातिर भोलिको दिन फर्स्ट our market green बस्न सक्छ भनेपछि बाई पोजिसनहरू चाहिँ लिन सकिन्छ है। स्टप लस एकदमै छोटो स्टप लस है, कति 30 पोइन्ट, ल 2600 नै मानौँ होइन, 2605लाई नहेरौँ, लास्ट लोलाई प्रोटेक्ट गर्ने। अझ क्रिटिकल्ली हेर्दाखेरि त यो बुलिस मारुबोजु क्यान्डलका लोलाई नै प्रोटेक्ट गरेर यो सेटअपहरू चाहिँ आइडेन्टिफाई गर्न सकिन्छ। तर अलिकति मार्जिन अफ एररहरू सेट गरेर हामीले 2600को लेभलहरूलाई एउटा सेट गर्दैनौँ है, 2600को लेभलहरूलाई स्टप लस सेट गरेर यतातिर भोलि फर्स्ट our market green हुन खोज्छ भनेपछि त्यो आज टप गेनरमा आएको स्टकहरू मध्येमा अलिकति घटेको रिट्रेसमेन्ट आएको स्टकहरू है। टप गेनर भन्दामा अब फेरि योमा चाहिँ यस्तो यस्तोमा चाहिँ नजानु भन्छु है। अब युपिसिएलहरू जस्तो राधी जस्तो स्टकहरू होइन टप गेनरमा छ, तर त्यो स्टकहरूमा चाहिँ अलिकति मैले चार्टहरू धेरै कोरेन है, मैले भर्बल नै भनिरहेको छु। अब यसै युपिसिएलमा जान अलिकति सकिएन होइन। अब एनएमआइसी पनि अलिकति हेर्नु है, भोलि एनएमआइसी रिड गर्नु अलिकति डिमान्ड जेनेरेट हुनसक्छ भनेपछि एक दुई दिन खातामा आउनु बित्तिकै फाल्ने हिसाबले 3 दिन ट्रेड भन्छ है, त्यो 32 घन्टे ट्रेड भन्ने त्यो तरिकाले ट्रेडहरू लिन अलिकति सकिन्छ होइन। तर ठुलो फन्ड होइन, सानो फन्डहरूले जस्तै एचपिसीहरूमा लिन सक्यो है, एसएचपिसीमा नि लिन सक्यो, एनजिपिएल पनि पोजिटिभै देख्छु। यस्तै यस्तै यो ऊर्जा अलिअलि हेर्न सक्यो है। यस्तो यस्तो स्टकहरूमा भोलि फर्स्ट our market green हुन्छ भनेपछि त्यो स्टकहरूमा ट्रेडहरू चाहिँ लिन सकिन्छ भन्छ है। सन्डे या मन्डे प्रफिट बुक गर्ने हिसाबले है, इनकेस मार्केट सस्टेन गरेन भनेपछि। अब इनकेस सन्डे मन्डे मार्केटहरू चाहिँ राम्रै ग्रिन साइडतिर सस्टेन गऱ्यो भनेपछि मजाले झन् पोजिटिभ साइडतिर हेर्ने, झन् धेरै प्रफिट बुक गर्ने है। तर त्यो लेभलमा भोलि फर्स्ट our है, फेरि पनि भने फर्स्ट आवरतिर मार्केट ग्रिन हुन्छ भनेपछि मात्रै रिस्कहरू लिनु है। भोलि फर्स्ट आवरमै मार्केटमा ठुलै फलहरू आउँछ भनेपछि पनि स्टक वाइज अलिअलि रिस्क लिन चाहिँ सकिन्छ फेरि होइन, नसकिने होइन, त्यो गर्नु है। त्यो क्राइटेरियाहरू छ, त्यो मिट गरेर चाहिँ भोलि अलिकति रिस्कहरू चाहिँ लिनु भन्छु म। त्यति नै हो कुरा। सेक्टर वाइजहरू कुरा गर्ने हो।
एकैछिन हेरौँ है सेक्टर वाइज कुराहरू। Life insurance non life इन्सुरेन्सहरू चाहिँ त्यसले यो भर्खर न्यू आइपिओ अनि भ्यालुएसन अलिकति हाई भइहाल्छ, उनीहरूले अलिकति ग्रिन र रेड बनाउन हेल्प गर्छ। अलिकति इन्डेक्स वाइज भन्दा स्टक वाइजहरू जानु होइन। डेभलपमेन्ट सब इन्डेक्स आज अलिकति सेलिङहरू चाहिँ देखेको छ है। डेभलपमेन्ट सब इन्डेक्स अनि स्टक वाइज है, मेजोरिटी स्टक वाइज जानु। यो हाम्रो अग्रवाल सरहरू लागेको स्टकहरूले अब इन्डेक्सलाई अलिकति रिड गर्न अलिकति गाह्रो बनाएको छ है, अनप्रिडिक्टेबल भन्दा पनि स्टक वाइज ज्यादा better. Commercial bank main इन्डेक्सलाई hold गर्न सक्ने स्टकै सेक्टरै अलिकति बेरिस छ कि, त्यही भएर not good है, स्टिल not good. NEPSE अब त्यही सेटअपहरू लिनु चाहिँ सक्यो है। अब तपाईँ ट्रेड गर्न खोज्नुहुन्छ भने चाहिँ, नत्र मार्केट हेर्नु भोलि ग्रिन बन्न खोज्छ भनेपछि मात्रै केही तरिकाको एउटा अलिकति पोजिटिभ सिग्नल क्रिएट हुन सक्ने एउटा लेभल चाहिँ देख्छु है। माइक्रो फाइनेन्स स्टिल होइन, यो भोल्युमहरू नराम्रो, भोल्युमहरू अलिकति ठिक भएन कि, तर त्यही पनि 4600को स्टपलस सेट गरेर रिड गर्नु चाहिँ सक्यो, बट ट्रेन्डमा पनि छैन कि माइक्रो फाइनेन्स सेक्टर, त्यही भएर नि स्टकहरू पनि खासै प्ले हुँदैन। नन लाइफ आइपिओहरूमा खेल्न ठिक छ भने खेल्नु है। अदर सेक्टर not good है स्टिल। मैले पहिल्यैबाट यो एचआरएल एनआरआइसीहरू काममै छैन भनेर तरिकाको कुराहरू गरेँ। अब यतै 2100को लेभलहरूतिर आउँछ भनेपछि बल्ल हेर्ने के भयो आज एनआरआइसीहरू के भइरहेको छ। एकदमै राम्रो लेभलहरू यहाँ 1000मा आयो भने त लिनुपर्छ सबैले एनआरआइसी। योभन्दा माथिको यो फ्री जोनहरूमा चाहिँ नलिने, मिनिमम पनि 1050भन्दा तल चाहिँ आउनै पऱ्यो हामीले किन्नको लागि। यो फ्री एरियाहरूमा नलिने। अरू यतातिर एकदमै धेरै कन्सल्टेट यस्तै गरेर बस्छ, 2 हप्ता नै एउटै लेभलमा 50 रुपियाँको रेन्जहरूमा बसिन्छ भनेपछि चाहिँ लिन सक्यो, बट यो फ्री रेन्जहरूमा नलिने। एचआरएल के भयो? एचआरएल पनि हो त, एचआरएल त नजिकै रहेछ। 900भन्दा तल त फेरि पनि अलिकति 900भन्दा तल चाहिँ प्राइसहरूमा लगभग जस्टिफाई गर्न सकिने स्टक चाहिँ हो। अब ट्रेन्ड वाइज प्राइसहरू अब यताउता हुन्छ होइन, अलिकति सोचेको भन्दा तलै आइदिन्छ, तर 900भन्दा तलको प्राइसहरू चाहिँ जस्टिफाई चाहिँ गर्छ है यो एचआरएलले। इन्भेस्टमेन्ट सेक्टर म सेक्टर चाहिँ अलिकति आज अलिकति लुज गरेको छ है, अलिकति नराम्रो। इन्भेस्टमेन्ट सेक्टर यसरी लुज गर्ने भनेको not good है। एउटा लोवर लो नै फर्मेसन भएको छ, यो लास्ट लोलाई ब्रेक गरेको छ, not good है। हाइडवेयर सेक्टर अलिकति पोजिटिभ हुन सक्यो, बट भोल्युमले अलिकति केही सस्पिसन चाहिँ देखाएको छ है। अब हाइडवेयर सेक्टरहरू कुरा गर्नुहुन्छ भने चाहिँ अलिकति यो ट्रेन्ड चाहिँ मेन्टेन गर्नु चाहिँ खोजिरहेको छ होइन। एउटा हायर हाई हायर र हायर लोको फर्मेसनहरू चाहिँ गरिरहेको छ, बट के हो भने चाहिँ यो ब्रेक गऱ्यो भने चाहिँ अलिकति डिजास्टरसै फल हुन चाहिँ सक्छ हाइडवेयर सेक्टर है, अलिकति नराम्रो। हाइडवेयर सेक्टरले यो लोहरूलाई ब्रेक गर्ने भनेको इन्डेक्सले पनि 2580को लेभल ब्रेकडाउन गरेर तल 2400को एरियाहरू टेस्ट गर्ने हो है, त्यो पनि विचार गर्नु। कमर्सियल ब्याङ्क सेक्टरहरूले यसै पनि ब्रेक गरिसकेको छ होइन, एउटा इन्डेक्सले बचाइरहेको भनेको हाइडवेयर सेक्टरले बचाइरहेको छ, तर हाइडवेयर सेक्टरहरूले यसो ट्रेन्ड लाइनहरू ब्रेक गर्दै गयो भने चाहिँ हाइडवेयर सेक्टर कहाँ आउने हो भनेपछि हाइडवेयर सेक्टर र कमर्सियल ब्याङ्कहरूले नेप्सेलाई चाहिँ लास्ट लोको नजिक लिएर आउँछ है। यो 2580 क्लियरली ब्रेक गराउँछ, यो 2400को रेन्जहरूतिर चाहिँ ल्याउन सक्छ। सो हाइडवेयर सेक्टरहरू चाहिँ एकदमै एउटा डिसाइडिङ सेक्टर चाहिँ भएको छ। फाइनेन्स यतातिर फेरि पनि कन्सल्टेट हुन खोज्छ भनेपछि खासै सेक्टर वाइज प्ले नगरेर इन्डिभिजुअली प्लेहरू चाहिँ हुनसक्छ है, त्यो विचार गर्नु। तर खेल्न चाहिँ पऱ्यो है अलिकति यतातिर यो लास्ट लोलाई प्रोटेक्ट गरेर यतातिर टाइम कन्ज्युम गरिदिन्छ भनेपछि मात्रै बाई लिने, नत्र भने चाहिँ 2200भन्दा तल 2200देखि 2000को लेभलहरू नै पर्खिने है। ट्रेडिङ इन्डेक्स अब भएन होइन, आज बिबिसीले अलिकति कन्ट्रिब्युट गरिरहेको होला। होटल सेक्टरमा चाहिँ म पोजिटिभ छु है। एउटा होटल सेक्टरहरूमा चाहिँ खेलिरहेको पनि छ है, हामी ग्रुपहरू खेलिरहेको छ, राम्रै प्रफिट पनि भइसकेको छ, अलमोस्ट 10% जति प्रफिट भइसकेको छ, बट बेचेको चाहिँ छैन हामीले है। होटल सेक्टरहरूमा पनि पोजिटिभ, होटल सेक्टर र होटल र हाइड्रोमा पोजिटिभ है, होटल र हाइड्रोमा पनि खेलिरहेको छ हामी। ल कमेन्टहरू पनि पढौँ है अस्तिको। यति इरेगुलर भएर होइन, कहिलेकाहीँ 2 हप्ता 3 हप्ता पोस्ट गर्छु, त्यही पनि 3000 जस्तो भ्युजहरू आइरहेको हुन्छ। एकदमै धन्यवाद है सबै भिडियोहरू लास्टसम्म हेर्नेहरूलाई। तपाईँको चाहिँ एकदम मनपर्छ र जेन्युन कुराहरू हुन्छ, सबै नेगेटिभ कुराको वास्ता नगर्नुहोस्, उनीहरूको काम नेगेटिभ कुरा भन्ने नै हुँदैन भन्छ म चाहिँ, सबै ओपिनियन हो है, बायसनेस हुन्छ क्या। अब सबैले घट्छ भन्ने लाग्दैन, सबैलाई बढ्छ भन्ने लाग्दैन। अब बढ्छ भनेर बसेको मान्छेहरूलाई अब घट्छ भनेको मान्छे अलिकति गलत भनिरहेछ उसले भन्ने जस्तो लाग्छ होइन। आफ्नो एउटा एनालिसिसतिर दुइटै अहिले हाइड्रोबारहरू बेची चाहिँ नहाल्नु भन्छु म चाहिँ। नेप्से 3 दिनमा 3 चोटि मात्र हेर्छु, बाँकी आफ्नो सेक्टर र स्टक मात्र एकदमै ठिक। म अहिलेको यो साइडवेज मार्केटहरूमा हेर्ने नै त्यही हो है, कुन सेक्टरमा खेलिराख्नु भएको छ र कुन स्टकमा खेलिराख्नु भएको छ त्यसलाई मात्रै अलिकति क्लोजली हेर्नु। अहिले त मिड टर्म पर्सपेक्टिभमा चाहिँ साइडवेजै छ नि त होइन, अलिकति ओभरअल 6 महिना 1 वर्षको टाइम फ्रेम हेर्नुहुन्छ भने त साइडवेजै छ। अब 1-2 महिनाको हेर्नुहुन्छ भने चाहिँ डाउन ट्रेन्डमा छ होइन मार्केट। त्यही भएर यस्तो मार्केटमा चाहिँ इन्डिभिजुअल स्टक वाइज मात्रै जाने है। एलआइसी एन्ड स्टिल मेरो चाहिँ बाई रिकमेन्डेसन गर्ने। एसपिडिएल मजाले बाई गर्नु भन्छ है म चाहिँ। एसपिडिएल मजाले 450 500को प्राइसहरू इजिली अचिभ गर्न सकिने टाइपको स्टक चाहिँ हो एसपिडिएललाई र आदिहरूसँग कम्पेयर गर्न सकिन्छ। पिपिसिएल सर्वोत्तम ठिक छ। हजुरको भोइसमा क्लियरिफाई छैन। अस्ति मेरो त्यो जिब्रोमा घाउ भएको थियो होइन, त्यही पनि भिडियोहरू बनाऊँ भनेर चाहिँ आएको। अलि बोल्दाखेरि बिस्किट चाहिँ बोल्छु होइन, अलि फास्ट चाहिँ बोल्छु म। तर अस्ति त्यो भिटामिन बी कम्प्लेक्सको कमी भएर त्यो फोका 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 जस्तो उठ्ने अनि केही खाँदाखेरि चरचराउने होइन, त्यो टाइपको चाहिँ भएको थियो। त्यही भएर अलिकति त्यो तोतला तोतला बोलेको जस्तो आएको थियो होइन। होइन, एसपिडिएल 49, ओहो ट्याक्क टुपाम किन्नु भएछ त। ठिक छ ठिक छ, होल्ड होल्ड। अब म चाहिँ राम्रो देख्छु है। फेरि यो लेभलहरूलाई चाहिँ 450 500कै लो यही 380तिर आएको बेला एकचोटि एप्रोचेट गर्नु न थोरै ल्याएको भए। ओएमपिएल सेलै नगर्ने फर now. एसआरएललाई लाइफ इन्सुरेन्सहरूमा अझै स्टिल चार्म चाहिँ छैन है, किनेर फन्डहरू चाहिँ फ्रिज नगराउनु भन्छु। तपाईँको इच्छा पुरा हुन साथी खुब मार्केट डाउन परान बल गरिराख्नु भएको छ तपाईँले, के हो र यो मार्केटको लागि? किन धेरै नेगेटिभ नेगेटिभ भएर कसलाई फाइदा हुने हो र होइन? ठिकै छ, हजुरलाई अब बढ्छ जस्तो लाग्छ भने आज चाहिँ मलाई पनि बढ्छ जस्तो लाग्छ है। अस्ति मैले यो भिडियो बनाउँदाखेरि घट्छ जस्तो लागेको थियो होइन, 2660तिर थियो भने 30-40 पोइन्ट चाहिँ घटेको रहेछ। अब के घटेको भन्ने यति घटेकोलाई, तर त्यो दिन पोजिटिभ भइसकेको थिएन है। अहिले पनि म पोजिटिभ छैन है, के भन्नु अब सिधै भन्नुपर्छ चाहिँ। तर एउटा सेटअप आइदियो, सेटअपमा खेल्न सकिने रेन्जमा चाहिँ आएको मार्केट है। स्टप लस मोनिटर गरेर सिलेक्टिभ स्टकहरूमा खेल्न सकिने लेभलहरूमा चाहिँ आएको हो मात्रै भनेको है। म स्टिल मार्केट अब कुदेर जाला 3000 3200 फोड्ला भन्ने जस्तो म कुनै पनि एङ्गलबाट देख्दैन है। बरु यो एक्ज्याक्ट यो पोइन्टबाट मैले 3000 भन्दा 2400 रियलिस्टिक देख्छु है। अब अलिकति नराम्रो लाग्ला होइन, अब के गर्ने, मैले त्यही तरिकाले नै हेरिरहेको छु। हुन नि हाम्रो यो एनालिसिसले केही पनि हुँदैन, तपाईँ 3000 जनाले हेरिराख्नुहुन्छ होइन, तपाईँले त डेली 3 करोडको पनि किन्दैन होला है। अब यहाँ कहाँ 10 अरबको त्यो मार्केट त्यो भोल्युममा आइरहेको बेला तपाईँहरू कहाँ मैले है हाम्रो भ्युवर्सहरू त्यस्तो धेरै मार्केटमा त 1% पनि इम्प्याक्ट हुँदैन नि। जस्ट कोहीले सुनिदिनुहुन्छ खुसी लाग्छ, त्यही भएर भिडियोहरू बनाउँछु होइन। सर तपाईँको नम्बर टिप्न सकिएन, मलाई नम्बर दिनुहोस् त। अब त्यही टिप्न सक्नुहुन्छ भने टिप्नु है त्यही भिडियोबाट, अब मैले नभनेर। एक त यत्तिकै कति मेसेज आउँछ कति मेसेज आउँछ, सकेसम्म चाहिँ रिप्लाई गरिरहेको हुन्छु, तर त्यही पनि सबैको मेसेज रिप्लाई गर्नु चाहिँ सकिँदैन। 100वटाभन्दा बढी मेसेज आउँछ दिनदिनै मलाई। आफ्नो आफ्नो मेम्बरहरूको त अब त्यो त छुट्टै भइसक्यो होइन, त्यो बाहिर मान्छेहरूको पनि अब सकेसम्म रिप्लाई दिन्छु। तर अब ओपन हुन्छ है लिङ्क, टेलिग्रामको चाहिँ लिङ्क इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ है। इन्स्टाग्राममा नि सन्जोग ट्रेड्स भनेरै छ, इन्स्टाग्राममा सर्च गरेर अरू ठाउँ मेसेजहरू अलिकति रिप्लाई आएन भने चाहिँ इन्स्टाग्राममा नि म त्यस्तो इन्स्टाग्राममा नि एकचोटि मेसेज गरेर ट्राई गर्न सक्नुहुन्छ। एसएबिडिबिएल म केही भनेन है, यो डेभलपमेन्ट 1000को लेभलहरू 800 900 1000 1100 1200 2000 लेभलको डेभलपमेन्ट ब्याङ्कहरूमा केही पनि गएन। सम बुक्स रेकमेन्ड गर्नु न, अहिले म आफै पनि केही नै बुक पढिरहेको छैन। मैले पहिलाहरू पढ्ने भने त्यो साइकोलोजी अफ मनी यिनीहरू बुकहरू मन पर्थ्यो है। अहिले म आफै पनि कुनै पनि बुकहरू पढिरहेको छैन, एकदमै बिजी। Welcome back हजुर। अब मार्केट जाने त जाने चाहिँ माथि नै हो है। एउटा भिडियोमा मार्केटमा राम्रो छ अनि एउटा त राम्रो आफ्नो बोली होल्ड ए त्यस्तो सेकेन्ड हरेक आवर आवरमा चाहिँ मार्केट तल जाने कि माथि जाने त्यो डिसाइडिङ फ्याक्टरहरू भइरहेको हुन्छ होइन। आधी घन्टा आधी घन्टामा मार्केट तल जाने माथि जाने त्यो भेरिएबल्सहरू चेन्ज भइरहेको हुन्छ। कुनै आधी घन्टा अगाडि मार्केट अब राम्रै देखिरहेको हुन्छ, आधी घन्टापछि मार्केट एकदमै फलिङ देखिन्छ होइन। कहाँ मैले त दुई दुई हप्ताको एकचोटि भिडियो बनाउँछु होइन, 2 हप्तामा त जमिन आसमान चेन्ज भइसक्छ नि। रातारात के अरे सरकार ढल्ने देशमा तपाईँले कहाँ 3 घन्टामा के अरे 2-3 हप्तामा एकचोटि भिडियो बनाउँदाखेरि अब 2 हप्ता अगाडि भनेको कुरा र 2 हप्ता पछि भनेको कुराहरू कहाँ मेल खान्छ नि, कम्प्लिटली चेन्ज भइरहेको हुन्छ। मैले अस्ति मार्केट अलिकति नराम्रो छ भनिरहेको छु, आज मार्केटमा केही तरिकाको सेटअपहरू लिएर बाई पोजिसनहरू ट्रेडहरू गर्न सकिन्छ भनिरहेको छु है। मिनेट मिनेटमा चेन्ज हुन्छ मार्केट है। त्यो त्यस्तो यति सजिलो होइन, महिनामा एकचोटि हेरेर अब मजाले काम गर्ने भए त किन हामी त्यस्तो दिनदिनै हेर्दै बस्थ्यो नि। तपाईँको लागि thank you है, रेडी गुड है, रेडी भएर राम्रो देख्छु है म।
स्टिल। ल, सबैलाई लास्टसम्म भिडियो हेरेकोमा सबैलाई thank you है। भिडियो लाइक गर्नुभएको छैन लाइक, सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब। आजलाई मलाई भन्नु यति नै थियो। सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।